स्वागत छ है यहाँहरूलाई। दाइले चाहिँ योभन्दा अगाडि पनि निशा बहिनीको लागि चाहिँ धेरै सहयोग पनि उठाउनु पनि भएको थियो। हामीले इन्टरभ्यूको क्रममा पनि भनेका थियौँ। आज चाहिँ उहाँले चाहिँ हामीलाई सदाको लागि छाडेर पनि जानुभएको छ। कसरी सम्झिनुहुन्छ निशा बहिनीलाई?
सबभन्दा प्रथम मेरो एउटा नजिकको बहिनी हो, नजिकको साथी हो, नजिकको मित्रता।
हजुर
हामीले जब बहिनीको 2 वर्षसँग घरमा एकदम थला परेपछि एकचोटि भेट्न गएको थिएँ, त्यसपछि भेट्न गएको थिइनँ। एक्कासी हाम्रो शिवजीको पोस्ट देखेँ मैले, शिवजीले गएर उहाँले गएर सहयोग गर्नुभएको छ। शिव विकेजी जुन डान्स डाइरेक्टर हुनुहुन्छ, उहाँले जब पोस्ट गर्नुभयो फेसबुकमा फेरि चाहिँ मैले घरमा पुगेर चाहिँ उहाँले पोस्ट गरेपछि अनि जानकारी
म घरमै पुगेँ। पोस्ट गरेपछि जब संस्थाहरूले
हजुर
संस्थाहरूले जानकारी पाएँ, मैले पनि जानकारी पाएँ। मैले शिवजीलाई नै भने यस्तो के हो त भन्दा यस्तो यस्तो भएको छ भने चाहिँ मलाई झन् दुःख लाग्यो। त्यसपछि भोलिपल्ट म गएँ, जाँदाखेरि चाहिँ अब हामीले त्यहाँ ठ्याक्क हस्पिटल लाने क्रममा थियौँ।
हस्पिटल
हस्पिटल त्यसपछि घरबाट हामीले नै एम्बुलेन्स बोलाएर एम्बुलेन्स ल्याएर त्यसपछि हामी घर पुगेर पनि उहाँलाई लिएर आयौँ होइन। र आज उहाँसँग मैले लगभग त्यो दिनदेखि हस्पिटल गयौँ, दिउँसो गयौँ, त्यसपछि लगातार म 7 दिनसँग उहाँको भाइ मेरो साथी, अब उहाँको बहिनी दिदी मेरो साथी हुन्, त्यसले गर्दा चाहिँ एउटा साथीको नाताले पनि हामी त्यहाँ एकदम लागि पऱ्यौँ। र आज गएर भनौँ न अब यस्तो देख्नु पर्दा एकदमै दुःखित छौँ। एउटा राम्रो कलाकार हुन्, राम्रै भनौँ सबैले सम्मान गर्ने व्यक्ति हुन्, किनभने अब त्यसले गर्दा चाहिँ आज हामी यहाँ आएका छौँ। अब कति कलाकार त देखिन्न, अब म आज कलाकार भएर होइन, एउटा साथी भएर आएको छु, एउटा दाइ भएर आएको छु, एउटा नेपाली दिदीबहिनी चेलीबेटीको लागि आएको छु, कलाकार बनेर आएको होइन। तर यसरी नै कलाकारले पनि सपोर्ट एकअर्का दिदीबहिनी आफ्नो साथी सम्झेर आइदिएदेखि अझ राम्रो हुन्थ्यो भन्ने मलाई हामीलाई फिल भइरहेछ।
हजुर
हेरिरहेका छौँ को को कलाकार आएका छन्, गनिरहेको छु म पनि। हिजो मैले फेसबुकमा नै स्टार लेखेको छ, को को छ स्टार नेपालमा हेरौँ न त भनेर पशुपतिमा आइन्छ भन्ने थियो। त्यही कुरालाई चाहिँ अब म बहिनीमाथि एकदम आत्माले शान्ति पाओस् यही कामना गर्न चाहन्छु।
हजुर। जस्तो कि दाइ उहाँलाई चाहिँ उपचार गरिराख्दाखेरि चाहिँ धेरैले उहाँको चाहिँ स्वास्थ्य अवस्था राम्रो भएको छ भनेर केही दिन अगाडि मात्रै न्युज आइराख्दा फेरि आज नै एक्कासी उहाँको डेथ भयो भनेर भन्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ क्या?
यो हेर्नुहोस्, अब न्युजहरूको पनि के छ भने अब कसैले अब थाहा भएर पनि लेखेको हुन्छ, कसैको अर्को न्युज चोरेर पनि लेखेको हुन्छ। त्यसले चाहिँ ग्यारेन्टी थाहा हुने भाइरल पनि ल्याएको हुन्छ होइन।
कोही भाइरलको लागि लेखेको हुन्छ होइन।
तर के छ भने विशेष गरी चाहिँ उहाँको दिदी र दाइलाई र बुवालाई मात्रै थाहा थियो कि के कस्तो भइरहेछ भन्ने। मैले सोध्थेँ उहाँलाई, अहिले ठिकै छ, त्यस्तो राम्रो भएको छैन भने भन्ने सुन्यो। अब कुनै दिन दाइ उसलाई एकदम गाह्रो भइरहेछ भन्थ्यो बहिनीले, उसले दाइ एकदम गाह्रो भइरहेछ के गर्ने होला नि, होइन पिर नगर नानु, अब यस्तै हो, किनभने अब हस्पिटल हो, उसलाई औषधिले, किनभने सानो जिउमा यति मर्नेको दबाई खाएपछि जसलाई पनि गाह्रो भइहाल्छ होइन भनेपछि त्यसले चाहिँ अब त्यो गाउँ दबाईले पनि उसलाई बहिनीलाई असर गरेको हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने त्यो असर अब पचाउन सक्ने क्षमता नभएपछि गाह्रै हुन्छ। र एक्कासी यस्तो सुन्दाखेरि झन् अब 2-4 दिन अगाडि पनि लेखेको टिकटकमा देखाएको थियौँ कि होइन निशा घिमिरे रिप भनेर पनि धेरैले टिकटक बनाएको थियौँ होइन। अब त्यो थाहा भएर बनाएको
समयवश अब हिजो चाहिँ उसको निधन नै भयो होइन। अब आज हामी आएका छौँ, हामी कामना गर्छौँ अब उहाँको स्वर्गमा बास होस्, आत्माले शान्ति पाओस्।
हजुर, उहाँको दिदीलाई चाहिँ आज हामीले यहाँ देखेका छैनौँ नि।
छौँ, दिदी भाइ सबैजना हुनुहुन्छ यहाँनिर। अहिले मैले भर्खर उसलाई सम्झाएर आएँ, अब यो हो संसारको रीति हो, जो आउँछ त्यो एक दिन जानै पर्छ, आउँछ नाङ्गे जान्छ नाङ्गे, धनी करोडपति केही हुन्न यहाँ आएपछि जाने बाटो हो।
सबै हुनुहुन्छ, आमा बाउ।
त्यसले चाहिँ हामीले एकअर्कालाई लोभ नगरौँ, एकअर्कालाई सपोर्ट गरौँ भन्ने चाहिँ हामी चाहन्छौँ।
हजुर
बहिनी पनि हुनुहुन्छ, दिदी पनि आउनुहुन्छ, सबैजना आउनु भएको छ, आउनुहुन्छ।
हुन्छ, हामी पनि यही चाहन्छौँ कि उहाँको आत्माले शान्ति पाओस्।
यहाँ दुवैजनालाई फेरि पनि स्वागत छ है।
धन्यवाद दिनुपर्छ तपाईहरुलाई। म पुण्य गौतम र कलाकार चार्ली आउनुभएको छ। र हिजो हामीले भनेका थियौँ, हामी नर्भिक हस्पिटलमा श्रद्धाका दुई थोपा आँसुहरूसहित हामी निशा घिमिरे बहिनीलाई श्रद्धाञ्जली दिन यहाँ आउनेछौँ, आर्यघाट भनेका थियौँ, हामी आएका छौँ। र अहिले उहाँको जिन्दगी कृपया नखिचिदिनु होला, धुवामा उडिरहेको छ। त्यो सुन्दर शरीर अन्तत लासमा परिणत भयो, कग्गाल जस्तो भयो र अहिले आगोले उहाँको शरीरलाई खरानी बनाइरहेको छ। जिन्दगी के रहेछ र आखिर धुवा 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 धुवामा उडिरहेको छ। र फेरि पनि महान कलाकार सुपर मोडल बन्नको निम्ति अगाडि बढिरहेकी हाम्री बहिनी निशा घिमिरेप्रति हार्दिक श्रद्धा सुमन र परिवारजनप्रति गहिरो शोक संवेदना।
हजुर, हिजो पनि तपाईँ नर्भिक हस्पिटल जानुभएको थियो, आज पनि यहाँ पशुपतिको आर्यघाटमा चाहिँ आउनुभएको छ होइन? तर धेरै कलाकारहरू चाहिँ आज यहाँ उपस्थित भएको चाहिँ देखिएन नि पुण्य सर।
देखिएन यो के भन्ने, यसलाई कुन रूपमा अर्थ्यौँ नि। जेनी कुँवरजी बित्दा पनि कलाकारहरूको खडेरी नै लाग्यो। त्यतिखेर जुनियर कलाकारहरूले गुनासो गरेको मैले देखेँ। त्यहाँ कुनै आफूलाई महान कलाकार भन्ने कुनै सुपरस्टारको उपस्थिति थिएन। र आज पनि तपाईँले देखिरहनु भएको छ, कुनै पनि दिग्गज कलाकार यहाँ आउनुभएको छैन। हुन त सबै कलाकारहरू आफ्नो ठाउँमा स्थापित हुनुहुन्छ, स्वनामधन्य हुनुहुन्छ। खोइ महानायक राजेश हमालज्यू, खोइ भुवन केसीज्यू सुपरस्टार, शिव श्रेष्ठज्यू कहाँ हुनुहुन्छ, करिश्मा मानन्धर, रेखा थापा, अरू कलाकारहरू खोइ, सन्तोष पन्त खोइ, दीपक राज गिरीजी खोइ, मदन कृष्ण हरिवंश दाईहरू खोइ, 101 स्वनामधन्य कलाकारहरू यहाँ हुनुपर्थ्यो, देखिएको थिएन। यो बडो दुःखद र लाज मर्नु कुरा हो। जे भए पनि सबभन्दा महत्त्वपूर्ण कुरा के भयो भने एकदमै दुःखदायी घटना, अब कहिल्यै यो पृथ्वीमा नफर्कने गरी निशा घिमिरेले दम तोड्नु भएको छ, अन्तिम सास फेर्नु भएको छ नर्भिकमा। नर्भिकको उत्कृष्ट सेक्युरिटी चेन तोडेर, तपाईँलाई थाहा छ एउटा खतरनाक किलर, म त्यसलाई किलर र अपराधी नै भन्छु, त्यो त्यहाँ पुग्यो र उहाँमाथि कोतरेको चिथोरेको दृश्यहरू पनि सीसीटिभीको क्यामेरा फुटेजमा छ भन्ने कुरा हामीले थाहा पाएका छौँ। पूर्व एआइजी राजेन्द्र बहादुर सिंहले नेतृत्व गरेको सुरक्षा घेरा तोडेर निशा घिमिरेको अक्सिजन मास्क खोज्नको लागि जुस पिलाउने बहानामा त्यो अपराधी कसरी पुग्यो? म यसलाई अस्वाभाविक मृत्यु भन्छु, रहस्यमय मृत्यु भन्छु, दुर्घटना भन्छु र उहाँमाथि हत्या गर्ने षड्यन्त्र त भएको थिएन, मलाई शङ्का लागिरहेको छ। किनभने भारतमा एउटा खतरनाक किसिमको रहस्यमय मोटर दुर्घटना भयो र त्यसको सिलसिला यहाँसम्म जोडिन्छ र आज आएर उहाँ यो धरतीमा रहनु भएन। उहाँको बुवा आमालाई कति चिन्ता लागेको छ, उहाँका आफन्तजन इष्टमित्रलाई अल्पायुमै गुमाएको आफ्नो छोरीको अवस्था देखेर कति मन रुँदो हो, कस्तो अवस्था होला, रुँदा रुँदै थाकेका होला बिचराहरू। र यो अचानकलाई मात्रै थाहा हुँदो रहेछ खुकुरीको चोट। हामी त आउटसाइडर हौँ, हामीले के भन्ने। तर मलाई एउटा कुरा के लागिरहेको छ भने अलिकति मलाई आक्रोशित हुने मौका पनि दिनुहोस् कृपया। कुनै पनि साथीहरूले यहाँ वरिपरि आएर मुसुक्क मुस्कुराएर किचिक्क सेल्फी नखिच्नु होला। यो आर्यघाट हो, या लासहरू चितामा जलिरहेका छन्। र मलाई के भन्नु छ भने सरकारले उच्चस्तरीय छानबिन समिति बनाएर त्यो निशा घिमिरेमाथि एट्याक जसले गरेको छ भारतदेखि यहाँसम्मको त्यो उचित प्रतिवेदन प्रस्तुत गरेर अपराधी र दोषीहरूलाई कडाभन्दा कडा कारवाही गरोस् भन्ने मेरो चाहना हो एउटा। दोस्रो, निशा घिमिरेज्यूको उपचारमा जसले देश विदेशबाट पचासौँ लाख सहयोग गर्नुभएको छ र उहाँको परिवारजनको पनि सम्पत्ति धेरै सिद्धिसकेको छ। मैले हाडछाला मात्रै भएको निशा घिमिरेलाई त्यतिखेर हस्पिटलमा भेट्न गएको थिएँ, मेरो आँखामा आँसु आएको थियो। केही वर्ष अगाडिसम्म निशा घिमिरे एकदम हृष्टपुष्ट, हेमा मालिनी जस्तै, क्याट्रिना क्याफ जस्तो रूपले सौन्दर्यले धपक्क बलेकी एउटा स्वर्गकी अप्सरा जस्ती हुनुहुन्थ्यो। पछि त्यो हालतमा पुग्नुभयो। तर आज फेरि दुईचोटि मृत्युले मिसकल गरेर झुटो सूचना फैलियो, तर आज साँच्चै नै हिजो उहाँले अन्तिम सास फेर्नु भएछ। अलबिदा निशा घिमिरे, अलबिदा, विदाई अन्तिम प्रस्थानमा तिमी त गयौ तर हामीलाई रुवाएर गयौ। तिम्रा यादहरू कहिल्यै मर्ने छैन निशा। तिमी म्युजिक भिडियोमा बाँच्नेछौ, तिमी युट्युबमा बाँच्नेछौ, तिमी हाम्रा यादहरूमा बाँच्नेछौ, तिमी कहिल्यै मर्न सक्दिनौ। तिम्रो खरानी शरीर पो भयो त, तिम्रो शरीर धुवाँ भयो होला, तर तिम्रा यादहरू, तिम्रा तस्बिरहरू ब्ल्याक एन्ड व्हाइट भयो होला, तर तिमी कहिल्यै मरेकै छैनौ। The quite force दोनको पात्र, अभिशप्त पात्र मिखाइल सोलोखोभको पात्र जस्तै तिम्रो बुवा आमा अहिले शोकमा डुब्नु भएको छ।
ओके पुण्य सर, मैले थोरै काटिहालेँ, परिवारजनलाई चाहिँ के भन्न चाहनुहुन्छ त तपाईँ?
हजुर, होइन, अब यस्तो अवस्थामा धैर्य धारण गर्नुको के विकल्प छ र?
हजुर
जे हुनु भइहाल्यो, उनी उनामी। तपाईँकी कलकलाउँदी छोरी अल्पायुमै बित्नु भएको छ बुवा आमा। तपाईँहरूलाई कति चोट छ, कति पीडा छ, कति दर्द छ, त्यो तपाईँहरूलाई नै थाहा होला। हामीले त बाहिरबाट हेर्ने हो, तर तपाईँहरूले एउटा कुराको माग गर्नुहोस्। तपाईँहरूलाई गुनासो गर्ने अधिकार छ। यहाँ महान कलाकारहरू किन आउनु भएन? एउटा त्यो गुनासो गर्ने अधिकार छ। दोस्रो, तपाईँहरूले सरकारसँग आफ्नी छोरीलाई भारतमा रहस्यमय दुर्घटना गराउनेदेखि नर्भिक हस्पिटलको कडा सेक्युरिटी तोडेर दुनियाँका अत्यन्तै राम्रा डाक्टरहरूमध्ये उत्कृष्ट डाक्टरहरूले, काबिल डाक्टरहरूले, चुनिन्दा डाक्टरहरूले सेवा दिने ठाउँ हो नर्भिक हस्पिटल। आखिर नर्भिकले पनि हात उठायो, हिजो दिउँसो बाँच्न सक्नु भएन उहाँ। र म उहाँको बुवा आमा परिवारजनलाई म शोक संवेदना व्यक्त गर्दै धैर्य धारण गर्नुहोस्। अब यस्तै हो दुनियाँको रीत, आयो टप्प टिप्यो मिति पुग्यो, टारे र टरिन्न त्यो। पृथ्वीको भिजा र पासपोर्ट सिद्धिएपछि म बाँच्छु भनेर एक मिनट पनि रहन सकिँदैन। पुनर्जन्म यदि हुन्छ भने, रिइन्कार्नेसन हुन्छ भने म भौतिकवादी हुँ, तैपनि मैले भन्छु निशा घिमिरे यहीँ जन्मिउन्, कलाकारै भएर जन्मिउन्, महान कलाकार मोडल हुन्। उनको कति हजार सपनाहरू थिए, भारत गएर पढ्थिन् अनि त्यहाँ उच्च शिक्षा आर्जन गरेर नेपालमा आएर केही बन्न चाहन्थिन्।
के भन्न चाहन्छु भन्दा अब यो जुन पीडा भएको छ, अब यो सबैलाई अब एउटा हुनपर्ने कुरा त भइहाल्यो होइन। अब यसमा पनि तपाईँको अब जे हुनु थियो भयो, अब यसलाई रोकेर पनि रोक्न सकिन्न। अब एकदमै पीडामै हुनुहुन्छ होला अब आफ्नो सन्तान अब यस्तो हुँदा त अब हामीहरूलाई त यति धेरै पीडा परेको छ भने अब बाबुआमालाई त झन् कति धेरै पीडा पऱ्यो होला। त्यो भएको भएर अब म त्यही भन्न चाहन्छु अनि हार्दिक श्रद्धाञ्जली पनि भन्न चाहन्छु। हिजो हामी नर्भिक हस्पिटलमा पनि बेलुका पुगेका थियौँ र आज एउटा राष्ट्रले राम्रो कलाकार, एउटा राष्ट्रको गहना भनौँ, एउटा गुमाउन पुगेको छ। आज यो कलाकारिता क्षेत्र सबै शोकमा डुबेको छ, तर पनि एउटा कलाकारलाई पर्दा अरू कलाकारहरू नहुँदा पनि एउटा दुःखको कुरो छ यहाँ।
तपाईँले कस्तो स्वभाव पाउनु भएको थियो? निशालाई त सेटमै भेट्नु भएको थियो,
होइन, उहाँ एकदम राम्रो असल कलाकार हो, एउटा राम्रो रूपको सुन्दरी, एउटा राम्रो मोडल, एउटा राम्रो कलाकार हो। थुप्रै म्युजिक भिडियोमा पनि हामीले काम गऱ्यौँ पहिला। एउटा यस्तो होला भन्ने त कल्पना कहिले जिन्दगीमा पनि नसोचेको त कहिले होइन। अब काम गर्दाखेरि खुसी छु म त, त्यो अझै त्यो हिजोको त्यो सुटिङहरूको दिन सम्झेर अझै त्यस्तै त्यस्तै लाग्छ, अझै त्यतै सुटिङ भइरहेको छ जस्तो पनि लाग्छ होइन। अब अनि यस्तो भयो तपाईँको, अब अनि त्यो भएको भएर अब आज अब यहाँ आइपुगेका छौँ हामी।
सधैँ हँसाउने चार्ली आज आफै रोइरहनु भएको छ।
हजुर, त्यो भएर बिरामीको बावजुद पनि म यहाँ आइपुगेको छु। र आज थुप्रै कलाकारहरू जुन राजेश हमाल, रेखा थापा, धेरै कलाकारहरूको उपस्थिति यहाँ भएन, सन्तोष पन्तजी पनि आउनु भएन। त्यो भएको भएर थुप्रै कलाकारहरू नआउँदा एउटा कलाकारलाई पीडा, एउटा राष्ट्रकै उसमा चाहिँ कलाकारहरू पनि नआउँदाखेरि मलाई यसमा पनि धेरै दुःख लागेको छ। त्यो भएको भएर उहाँलाई म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। अब धेरै त म के भनौँ र होइन, अब केही भन्न सक्ने स्थिति पनि छैन, एकदमै पीडामै छौँ हामीहरू।
हुन्छ हुन्छ, ल यहाँ दुवैजनालाई धन्यवाद है।
हस्, धन्यवाद।